इनर्जी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड भएको एक महिना पछाडि लगानीकर्ताको डिमाट एकाउन्ट अथवा मेरो सेयर एकाउन्टमा सेयर ट्रान्सफर भएको छ। कम्पनीले आफ्नो सेयर रजिस्ट्रार सिडिएससीमा गराएपछि यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताको डिमाट एकाउन्टमा सेयर ट्रान्सफर भएको छ। अब तपाईलाई माबोलिङ इनर्जी लिमिटेडको आइपिओ परेको थियो भने तपाईको एकाउन्टमा चाहिँ माबोलिङ इनर्जी लिमिटेडको आइपिओ आएको छ कि छैन भनेर तपाईले आफ्नो मेरो सेयर एकाउन्ट लगइन गरेर चेक गर्न सक्नुहुनेछ। अब यस कम्पनीको आइपिओ को नेप्सेमा लिस्टिङको कुराकानी गर्ने हो भने केही दिनभित्र अथवा तिहारभन्दा अगाडि नै यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड हुने सम्भावना रहेको छ। यस कम्पनीलाई नेप्सेले ओपनिङ रेन्जको प्राइस कुराकानी गर्ने हो भने रु 105 रुपियाँ 90 पैसादेखि रु 370 रुपियाँ 70 पैसा तोकेको छ भने यस कम्पनीको आइपिओ को ओपनिङ रेन्ज प्राइस पनि 317 रुपियाँ 70 पैसामा नै हुने सम्भावना रहेको छ। किनभने विगतका कम्पनीहरूको आइपिओ नेप्सेमा लिस्टेड भइसकेपछि नेप्सेले तोकेको ओपनिङ